बाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ थर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ। लो है आयो है दोबाटे।
होइन, कस्तो चाहिँ गतिलो देशमा जन्मिएछु। बलात्कारीलाई सम्मान, डुप्लिकेट सर्टिफिकेटधारीलाई पदक, यिनीहरूलाई पदक सम्मान दिँदै गर्दा मलाई चाहिँ किन छुटाए? म पनि त यो सम्मान लिन लायकको मान्छे हुँ। सारा दुनियाँलाई ठगेर यहाँ यत्रो परिवारलाई मैले पालिरहेको छु। अझ भनौँ ससुरालीका खलकै ल्याएर दिनभरि रातभरि जतिखेर पनि घिचाएर राखेको छु। मलाई पनि एउटा सम्मान त दिनुपर्ने हो, तर किन म माथि यस्तो खेल गरे यिनीहरूले? त्यही पनि आक्रोशमा चाहिँ आउनु हुँदैन है खर्च गरेर। रेडियोले फटाफट समाचार भन्या भनेछ, बा कतै मेरो नाम पनि भनी पो हाल्छ कि, आउनु पर्ने हो मेरो पनि नाम त।
रेडियो कोलाहालपुर 1043 मेगाहर्जमा तपाई कान तिर्छ्याइराख्नु भएको छ। अब सुन्नुहोस् पुरा विज्ञापन। कोलाहालपुर गाउँपालिकाले हरितालिका तीजको अवसरमा यसपालि हरितालिका तीज विशेष नृत्य प्रतियोगिता आयोजना गर्ने भएकाले इच्छुक व्यक्तिलाई सहभागिताको लागि हार्दिक अनुरोध गरिन्छ। साथै आजसम्म नृत्यमा नदेखिएका सुतेर, घोप्टेर, नेप्टेर, चेप्टेर, बटारिएर, मर्केर, कम्मर भाँचिएर, भाँचेर, लडीबडी गरी नाच्नेलाई विशेष प्राथमिकता दिइनेछ। प्रथम पुरस्कार 50,000, दोस्रो पुरस्कार 30,000 र तेस्रो पुरस्कार 20,000 प्रदान गरिनेछ।
आम्मामामामामा, लु के छैन के छैन। सरकारले म माथि उपेक्षा गरे पनि यो विज्ञापनले म माथि ठुलो गुण गर्ला जस्तो छ खर्च गरेर। अब यो गाउँमा म जतिको नाच्न जान्ने भनेको कोही पनि छैन। 50,000, बाफ्रे बाफ्रे बाफ्रे, लु त्यो 50,000 त मैले नै ल्याउने हो, कन्फर्म ल्याउने हो। त्यही पनि बढी घमण्ड गरेर हुँदैन, नाच ननाचेको थुप्रो भयो, प्र्याक्टिस चाहिँ गर्नु पर्यो, प्र्याक्टिस चाहिँ मजाले हान्नु पर्यो। तर यो विज्ञापनले त उठेर भन्दा पनि सुतेर बाङ्गिएर भाँचिएर नासिएर नाचेकालाई पो फर्स्ट प्रायोरिटी दिने भनेको त हौ। एकचोटि चाहिँ सुतेरै दिनु पर्यो। हे जब चल्छ मेरो रूपको हावा, सुतेर सकिने रहन्छ, एकचोटि टाउको टेकेर दिनु पर्यो। हे जब चल्छ मेरो रूपको हावा, सारा टाउको टेकेर झन् गाह्रो रहेछ। एकचोटि उठेरै गर्छु अनि मात्र सुतेर भाङ्गिएर प्र्याक्टिस गर्छु। 50,000 त जित्नु परिगयो नि। जब चल्छ मेरो रूपको हावा, सरर सरर सरर। दाहिनेपट्टि त मजाले घुमियो, अब देब्रेपट्टि पनि जान्नु पर्यो नि। सरर।
ए मारो, अपराधी तेरो पहिले भक्लगै तेरो पक्लगै ढालेर ढाडे बाँचिदियो होला नि।
होइन मर्नु बिर्सेर तिमीले चाहिँ के गर्नु खोजेको?
पैसा कमाउन खोजेको थियो, उल्टै जाला जस्तो भयो। होइन ए सासु आमा, माथि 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 जाँदा जाँदै बोलिँदैछ कि धरतीमै बसेर सन्चै बोलिँदैछ? करङ त केही भएको छैन नि, बेकारमा जेल गइहाल्ला जस्तो पो भयो त खर्च गरेर।
किन पर्दैनौ त? मलाई मार्ने उद्देश्यले हानेका छौ। ए थासुली, पुलिसलाई फोन लगा लगा।
पुलिसलाई किन फोन हान्नु पर्यो आमा? अब यो चाडबाडको मुखा ज्वाइँलाई जेल हालेर के गर्नु? तिज आउँदैछ, उहाँ तिजमा मिठो मिठो खानेकुरा खाउँछन्, पर्दैन पुलिसलाई फोन गर्नु।
त्यसो भनेर कहाँ हुन्छ? कि तँलाई मलाई नयाँ नयाँ साडी किनिदिनु भन्, होइन भने तेरो पहिल्यै जेल जानु तयार हुनु भन्।
कुरो बुझ्यौ होइन?
अब जेल जानुभन्दा त साडीकै व्यवस्था गरिदिनु होला नि खर्च गरेर।
जसले जेसुकै व्यवस्था गरून्, आफूले चाहिँ यही व्यवस्था गरियो।
तेरो बिहे त भएको छैन, कसको साडी धुँदैछस् हौ?
कसको हुनु नि, गर्लफ्रेन्डको।
गर्लफ्रेन्डको? होइन, के सुन्नु पर्यो यो कानले, किन नि?
किन हुनु नि, गर्लफ्रेन्डले तिजमा नयाँ साडी गिफ्ट they भन्छे। अब नयाँ साडी गिफ्ट दिनलाई छैन। आमाको साडी यसो लडिराखेको देखेर त्यही ल्याएर धोएर गिफ्ट दिन आँटेको। अब के गर्नु, गिफ्ट दिएन भने व्रतै बस्दिन भन्छे।
ल ल ल ल, अब के गर्नु, बिहेपछि पनि अचेलका केटीहरूले श्रीमानलाई साडी धुन लगाइहाल्छन्। अहिलेदेखि प्र्याक्टिस गरिरहेको रहेछस्, राम्रो। मेरो त हेर्न, बिहान एउटा, बेलुका अर्को, सुत्ने बेलामा अर्कै, खाने बेलामा अर्कै, विभिन्न रङ्गी चङ्गी साडी लाउनु पर्नेछ। अब त्यो अरू भन्दा नि क्या, त्यो दोबाटेका सन्तान छ नि, अनिकालीका सन्तान, तिनीहरूलाई त रङ्गी बिरङ्गी साडी लाएर देखाउनु पर्नेछ।
खोइ समय पनि कस्तो आएको, अर्कैको लागि लगाइदिनु पर्ने, अर्कैको लागि खाइदिनु पर्ने, अर्कैको लागि देखाइदिनु पर्ने, म त छक्क पर्छु।
ल ल ल, छिटो गर, छोरी मान्छे जस्तो तलै ढाकेर ओथारो नबस, मलाई यहाँ साडी धुन ढिलो भइसक्यो।
होइन ए दोबाटे, चस्माको एकपट्टिको त खुस्केछ त, कि किन्ने?
हेर किन्यौ, अहिले त यो चस्माको एक पाटो मात्रै खुस्किया छ, अब केही दिनमा मेरो यति चाहिँ खुस्किनेवाला छ।
तेरिका के भएर?
के हुनु, श्रीमती र सासूले वाक्क लगाइसके।
चिन्ता गर्नु पर्दैन, म सम्हाल्छु।
मेरो बाबा, मेरो दैव, कति राम्रो मान्छे बाबा, तैँले मेरो श्रीमती र सासूलाई सम्हाल्दिस् भने नि बाँकी जिन्दगी मेरो ऐसा जान्छ।
तेरिका
लु बाबा त्यति गरिदे।
मैले कहाँ त्यसो भने हो त? के भयो त्यो चाहिँ भन्न बरु।
हो तिज लाग्यो थाहा छैन तँलाई?
लागो
अनि छोरी मान्छेको रङ्ग र ढङ्गको स्वाङ कत्रो हुन्छ थाहा छैन तँलाई?
त्यो पनि थाहा छ।
नयाँ साडी चाहियो रे श्रीमती सासू दुईजनालाई नै।
ए नयाँ साडी ठिकै छ नि त, कि किन्ने?
ए किन्छस् मुला, तैँले र मैले सोचे जस्तो सस्तोमा पाउँछ अहिले साडी। 60,000 70,000 1 लाख रुपियाँ पर्छ साडी। त्यसै बाटोबाट के के गर्छ, किन्ने चाहिँ सक्ने होइन। बरु कहाँबाट त्यो उपलब्ध गराउने त्यो चाहिँ व्यवस्था सम्झिन तैँले। मलाई बडा गाह्रो भयो क्या खर्च गरेर।
एकछिन है, एकछिन है, चिन्ता गर्नु पर्दैन, म सम्हाल्छु। तर एकछिन सोच्ने समय चाहिँ पाउनु पर्यो के। 1 2 3, चुप लाएर हिँड त। अब मैले कुरो बुझेँ, अब बाटो जाँदा जाँदै सोच्ने हो।
राष्ट्रिय भोकमरी दलद्वारा सामूहिक तीजको आयोजना। नेपाल दलबदल पार्टीबाट पनि 3 लाख रुपैयाँ खर्च गरेर नगरभरिका भुँडे महिलाहरूलाई उपस्थित गराई सामूहिक दर खुवाइयो। लौ मार्यो, तीजको दर खुवाउने बहानामा भोट जति त खराखुरुकै निखारेछन् नि। अब मलाई पो पिर पर्यो त। यो बेलामा दर नखुवाउँ भने भोलि आमसभामा एक्लै भइहाल्ला भन्ने पिर। अब पैसा छैन, जेसुकै होस् ऋण खोजेर भए पनि दर त खुवाउनै पर्यो।
साडी पनि धोएर सुकाइयो, घाम पनि आज मजाले लागेको छ। साडी सुकेपछि मजाले पट्याएर राख्ने हो, अनि तिजमा निकालेर मिलाएर लाएर छमछमै नाच्ने हो। यत्तिको गतिलो साडी त यो गाउँभरि कसको चाहिँ होला? यसपालि त कम्पिटिसनै गर्ने हो। ल जा, यसपालि चाहिँ मजाले कम्पिटिसन गर्ने।
बोके साउ भने
माया लाग्छ। के भो, काम गरिरहेको मान्छेलाई डिस्टर्ब गर्छस्?
गर गर, अब तिमी जस्ता हैसियत बिनाको मान्छेले गर्ने भनेको यसरी बारीमा काम मात्रै हो। हामी जस्तो इज्जत भएका सारा संसार ससुराली माइती सबै ल्याएर घरमा राखेर भात खुवाउन सक्ने हैसियत, यसरी लफङ्गालाई बिहान बेलुकै भात खुवाउन सक्ने हैसियत भएको भए पो यसो चाडपर्व आउँदा सपिङ के के जाति खाजा खजाना किन्न हिँड्थ्यो। एक सरो हाम्रो थसुल्ली र सासु आमालाई चाँडै पछि चाहिँ नि साडी ल्याउन सकिएन भने इज्जतै फ्याट्टै मेरै जान्छ।
पोखरीका भ्यागुता र लोकाका बाजको त कुरै अलगै क्या। हामी त यी साडी किनेर आएको, सपिङ गर।
साडी त सुपर मार्केटबाटै ल्याए जस्तो छ नि, बडो मजाले प्याकिङ गरेर, कि सेकेन्ड ह्यान्ड लिएर आयो?
लु भयो, फुर्ती नलगाऊ। 1990 सालको दसैँमा किनेको लुगा अझैसम्म भिरिरहेको छ, बडा फुर्ती लाउँदो रहेछ। होइन ए किनिदिउँ, यस्तासँग के गलबद्दी गरेर बसिरहनु। यी हाम्रो त अझै कतिवटा कतिवटा सपिङ छ होइन। लु हिँड त जाउँ बाटो।
फुरुखुरु आफ्नो काम गर्ने कि किनिदिउँ?
गर्छु, तैँले सिकाउनु पर्दैन। कस्ता कस्ता मान्छे भेटिन्छन् यो दुनियाँमा।
ल हेर त कलियुगको कालिदास। होइन पिन्चे, के गरेको?
के गरेको भन्नु नि, घाँस काटेको देख्नु भएन हार्को नेता।
उहाँ माथि राष्ट्रिय सम्मान विभूषण कसलाई दिने भनेर मान्छे खोजा खोजैछन्। सम्मान पाउनु पर्ने मान्छे त हाम्रै गाउँमा रहेछ नि। ए पिन्चे, ल आजका दिन घाँस काटै कति काट्छस्, तेरा दुःखका दिन अब गए।
होइन हौ, जस्ता सुकै दिन आए पनि चढेकै काटेरै झर्छु। सुखको दिन आए भन्थ्यो, झन्डै टाढै भएको थियो। माया लाग्छ। उहाँ सिन्धुपाल्चोकको गोरुले दुध दिँदा हुन्छ भने त बोकाले यो मर्न आँटेको पाठोलाई दुध दिँदा के बिग्रिन्छ? दे बाबै देला।
होइन हौ बोके साउ, राष्ट्रिय व्यक्तित्व त घरमै पालेका रहेछौ त।
होइन हौ नेताजी, के बालिस भन्नुहुन्छ हौ, म त कुरै बुझ्दिनँ त।
ऋण गरेरै भए पनि तिजको दर खुवाउनु पर्यो भनेर ऋण खोज्दै हिँडेको, उता पिन्चेको टुप्पामा बसेर फेदमा घाँस काट्ने अद्भुत कला देखेर मेरो मुडै चेन्ज भयो। यता हेर्छु फेरि अर्कै अद्भुत कुरा छ। होइन यो बोकाले दुध दिन थालो।
खोइ सिन्धुपाल्चोकको गोरुले फेसबुक र युट्युबमा दुध ग्वाइँ ग्वाइँ दिइराखेको छ, यसले चाहिँ के गर्छ?
ओहो, अद्भुत अद्भुत प्रयास। प्रयास गर्यो भने पक्कै आउँछ। साँच्चै त्यो पिन्चे भाइको खास नाम चाहिँ के अरे?
खोइ हजुर, चाङ छ चाङ, माया लाग्छ। कसैले रुन्चे भन्छन्, कसैले पिन्चे भन्छन्, कसैले नेप्टे भन्छन्, कसैले थेप्चे भन्छन्। नाम त कति हो कति, के भन्नु र।
अद्भुत, राष्ट्रिय सम्मानको लागि एउटा योग्यता त पुगेको नि। साँच्चै त्यो पिन्चे भाइको जन्ममिति चाहिँ कहिले अरे?
कन्फ्युज छ, पुरै कन्फ्युज छ। बाउलाई सोध्यो पूर्णेको दिन जन्मेको भन्छ, आमालाई सोध्यो जन्माउने म तिमीलाई के थाहा, औँसीको दिन जन्माएको मैले भन्दै बाँध्न थाल्छ। पिन्चेलाई सोध्यो अर्कै मिति बताउँछ, गाउँलेलाई सारा सोध्यो पानी झमझम परेको दिन पिन्चे जन्मेको भन्छ। सर्टिफिकेटमा एउटा मिति छ, पिन्चे भरिसके ताल परे वर्षमा दुईचोटि जन्मदिन मनाउन खोज्छ। खै के हो के हो, कुरै बुझ्न सकिएन।
मलाई त्यो भाइले घाँस काटेको देख्दैखेरि योग्य छ भन्ने लागिसकेको थियो। साँच्चै त्यो भाइले कति पढेको छ अरे?
सर्टिफिकेटको त ओहिरो छ ओहिरो हजुर। बाख्रो ठोक्न बारीमा गयो भने पनि सर्टिफिकेटै लिएर आउँछ, हँसिया बोकेर घाँस काट्न गयो भने पनि सर्टिफिकेटै बोकेर आउँछ, यसो सब्जी किनेर बजारबाट लिएर आइज भनेर पठायो भने पनि सर्टिफिकेटै बोकेर आउँछ। यो जाब सर्टिफिकेट त योसँग कति छ कति छ।
पुगो पुगो पुगो, सम्मान गर्नको लागि उत्कृष्ट मान्छे त यही रहेछ नि। अब सम्मानै गर्नको लागि एउटा बलात्कारी पनि फेला नपरेको चाहिँ होइन, तर बलात्कारीलाई पनि ओझेलमै पार्यो नि यसले, त्यसकोमा भन्दा धेरै गुण यसमा छ। अब यो पिन्चेलाई सम्मान गर्नको लागि म माथि सिफारिस गर्छु।
माया लाग्छ।
डर त काचा कुचुक नै साँच्चीकै भाँची गयो कि क्या हो।
साह्रै पर्यो आमा।
तेरिका आहा, ज्वाइँले साडी ल्यायो भने त निको हुन्थ्यो होला। साडी पो ल्याउँछ कि ल्याउँदैन शङ्कै छ। ज्वाइँले साडी ल्याउँछ जस्तो लागेको, ल्याएन भने त म बल गरेर मरेर भए पनि म जेल नहाली त कहाँ छाड्छु।
ए तेरिका टेन्सन नलिनु न आमा, ल्याउँछ क्या ल्याउँछ। तपाईँको ज्वाइँ मेरो बुढा दोबाटेले भनेको कुरा ठ्याक्कै पुऱ्याउँछ।
मरे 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 मरे।
यहाँ लु अर्की सुवासिनीले त भन्दाखेरि त 5 मिनट फ्याट्ट ल्याउनेले साडी ल्याउँदैन। टेन्सन नलिनु न, बुढाले साडी ल्याएपछि आमा छोरी साडी लाएर कम्मर मर्काएर छम नाच्नुपर्छ।
नाच्नु नाच्नु मजाले छम छम नाच्नु।
ए
लु यहाँ बस है।
ज्वाइँ साडी
म बिहान चाहिने जो 50,000को लोभले अलिकति यसो फिरिक्क नाच्दाखेरि दुईटा साडी फाइन परे।
चस्मा पनि फाइन।
हजुरहरूको त ज्यान बडा पातलो छ, अलि नाच्दा पनि मिलाएर भर्याङ भर्याङ नाच्नुभयो भने चाहिँ अर्कालाई असर गर्ला, बेकारमा घरबारी जाला। अलि विचार गरेर साडी मजाले लाएर नाच्नु है।
हुन्छ हुन्छ, टेन्सन नल्याउनु बुढा, साडी लाएर म एकदम जोगिएर नाच्छु, कसैलाई पनि नठोकाइ।
हुन्छ हुन्छ,
अनि सन्चो चाहिँ भयो कि भएन नि?
सन्चो भइगयो नि। अब ज्वाइँले साडी ल्याइहाल्नु भएको छ, किन दुःख गर्नुभएको बिचरा। मेरो ज्वाइँले पैसा थियो कि थिएन, बजारमा अब कति दुःख पाएर आउनुभयो। ए तसुले ज्वाइँलाई यसो खाजा साजा पानी सानी खुवा खुवा।
हो नि।
त्यही त।
बरा हेर, मलाई त कोटै मात्रै ल्याइदिएको भए पनि हुन्थ्यो नि, अब साडी नै ल्याइदिनु भएछ।
के साडी चाहियो भने कि होइन अघि? अनि आमा पनि के दुई जिब्रे कुरा गर्छिन्, ए दिइहाल न।
होइन, तै पनि पैसा थियो कि थिएन भनेर नि।
ए बाबा, साडी ल्याइदिँदा पनि धर छैन, कोट भनेका छन् ब्याङ्गे हाने क्या, त्यो भित्र लाउने पेटीकोट भने।
ए ए ए कुरो बुझे, कुरो बुझे, ठिकै छ।
त्यति त मिलाएर लु फर्सुली तँ यो लगा, सासुआमा यो लाउने।
को हो?
ल अब च्याट्ट सरर लाएर फेरि फेरिक नाचेर त्यो पैसा चाहिँ जसरी भए पनि जित्नुपर्छ नि हाम्रै परिवारले फेरि।
ए
ए तेरिका, म नाचेपछि जो छ नि त्यहाँ बस्ने सहरहरू बस्छ नि, तिनीहरू त मक्खै नि हौ। आयो।
ए पुरै सुहायो।
सुहायो सुहायो सुहायो, एकछिन म आउँछु।
लौ न नि, मेरो साडी सुकाएको थियो, कसले लगो नि? अब म के गर्नु? ए गाउँले हो, मेरो साडी देखेन हौ, यी सुकाएको थियो, अब म के गर्नु?
आम्मामामामामा, हेर हेर, कति राम्रा राम्रा साडी लगाएर फोटो खिचेर फेसबुकमा हालेका यिनीहरूले। कसले फोन गर्यो हौ भन? हेलो,
सुन्न, बिहान मैले साडी मागेर लगेको थिएँ नि तँसँग, त्यसको दाम कति पर्छ?
एउटाको कि दुईटाको भनेको?
दुइटैको भन्न।
नयाँमा किन्दाखेरि चाहिँ नि त्यो दुइटै साडीको मिलाएर जम्मा 60,000 हो।
60,000।
माया लाग्छ। ठ्याक्कै अनिकालेका सन्तान त बाटोमा भेटियो नि त। तर तिमीहरूको आयु चाहिँ धेरै लामो रहेछ, 100 वर्षसम्म बाँच्छौ जस्तो छ तिमीहरू।
होइन है, तैँले कसलाई अनिकाले भनेको? आम्ने
दोबाटे दोबाटे, cool down cool down cool down, म सम्हाल्छु क्या। कसलाई अनिकाले भनेको?
हे कुरै बुझ्दैनौ क्या, छोरी मान्छेको भदौ लागेदेखि तिज दर तर जे पनि उनीहरूलाई हुने, मिठो मिठो चिज चाहिँ उनीहरूलाई खानुपर्ने। हामी छोरो मान्छे चाहिँ जहिले तहिले सुक्खा बस्नुपर्ने। आज यसो सोचेको तिमीहरू दुईजना गाउँका मेरो मान्छे, आफ्नो मान्छे, खास मान्छे त तिमीहरू हो नि त। तिमीहरूलाई यसो होटलमा लगेर पार्टी खुवाइदिनु पर्यो, व्यवस्था राम्रो गरिदिनु पर्यो भनेर सोचेर आएको, उल्टो पो आइलाग्छ।
कहाँ आइरहेको छ र? बोके साहब, तिमीले यो अनिकाले भनेको त नि यति मिठो सुहाएको छ कि यति मिठो, फेरि एकचोटि भन भन।
तेरीमा अनिकाले
कति राम्रो, कति राम्रो सुहाएको छ कि खासमा म अघि रिसाएकै थिएँ। यसरी खाना दिने भनेपछि त अनिकाले मात्रै होइन, ए मुर्दाका सन्तान झिँगाको बोसो निकाल्ने, तिमीहरूलाई सकाउँछु चटाउँछु भन्दा पनि
राक्षसै भन्दा पनि हुन्थ्यो नि।
कि किन्ने
किन्नुहरू पर्दैन, म किन्छु, म तिमीले किन्नु पर्दैन, आज म किन्छु।
किन्नु आज तिमीले होइन क्या, उसले किन्ने हो।
लु हिँड।
लु लु लु।
ब्रेकै लाग्यो। घरमा को छ? बोल्छ मैले त के
यता आइज, हल्ला गर्ने होइन कि चाल चाहिँ लाएको रहेछ। मैले अघि ल्याइदिएको दुईटा साडी लाएर नि ती सासु छोरी चाहिँ गाउँमा देखाउनलाई हिँडेका।
त्यो साडी मैले मिलाएको हो नि।
जसले मिलाए पनि जसले मिलाए पनि तिनीहरूले देखाउन हिँडे।
धन्यवाद त भन्नु पर्यो नि मलाई।
घर सुनसान छ कि, त्यो भएर चुप्पो लागेर हामी रिल्याक्स गर्ने है।
रिल्याक्स।
म एउटा गीत गाउँछु ल।
म सुन्छु।
पिउँदिन भन्दा भन्दै पिलायो बोकेले,
हो।
म सम्हाल्छु भनेर झुक्क्यायो किन्दिनले। I love you किन्दिङ।
I love you too, दोबाटे।
यहाँ सुन्नु है, 364 दिन मेरो श्रीमतीले म माथि जहिले वज्र हान्थे, वज्र हान्छे।
वज्र।
आज यही मौकामा म त्यो माथि पुरै वज्र हानिदिन्छु, बुझिस्?
आँट आएको हो दोबाटेलाई। केही छैन, केही छैन, म सम्हाल्छु।
ए सम्हाल्छ तैँले। मेरो श्रीमती सम्हाल्नु त भूकम्प सम्हाले जतिकै हो। 35 दुना 70को जत्तिकै रहेछ।
अनि के को तमासा हो यो?
होइन, वाक्कै आयो त। अस्ति लगेको त्यसले काम गर्यो कि क्या हो?
मैले सम्हालेको।
साथीको नाममा त कलङ्की नै रहेछ नि। के भन्छ यो?
सम्हालेको मात्रै हो।
के भनेको? के को सम्हालेको भनेको? आफू चाहिँ उहाँ बुढाको लामो आयु होस् भनेर व्रत बस्न लागिरहेको छु। तिजा दिउँसै लाज शरम परेर मातेर आउँछ। दिन्छ वाटर बुटर पर्ने गरी।
के चेतावनी मात्रै दिन्छस् ल हान एलसेले।
वाइया, अब तिज आउनुभन्दा अगाडि थसुलीले बुढालाई कुटेर खेदाई भनेर गाउँभरि हल्ला चल्ने भयो।
ठेकेनाले त भेटिँदैन नि होइन।
के को नभेट्नु पुरै नि।
पोख्न बोके, पोख्न बोके, प्रत्येक शब्दमा के किन्यौ के किन्यौ भनेका कारणले गर्दाखेरि आज तैँले हाम्रो घरमा डढेर लगाइस्। यो खुट्टा अलिकति सिधा भएर तङ्ग्रेसमा मात्रै त बोकेलाई कसरी खसी पार्नुपर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ, खर्च गरेर।
ए दोबाटे, यो रेडियो हो कि टिभी हो कि के बजे जस्तो सुन्छु त कानमा। कानमा
ए मलाई जे पाउँदैन भन्ने के को रेडियो र टिभी भन्छ यहाँ, काले गुनी मात्रै छ हौ।
रेडियो टिभी होइन।
लागेछ नि यसलाई त्यसरी नै।
तेरिका के किन्ने?
ए किन्दियो, अबदेखि तैँले कसैलाई पनि जानेर पनि नजानेर पनि यति धेरै नकिन्दे, लडिदो रहेछ।
ती अनिकालेका सन्तानलाई मैले भक्कु रक्सी खुवाइदिएँ। त्यति रक्सी खाएपछि त तिनीहरूलाई मैले वर्ष दिनभरि भनिराख्न पाएँ नि त मैले खुवाएको छु भनेर। ल त्यो दोबाटे र किन्दिउलाई रक्सी खुवाएर मातेर लडायो भनेको यता अर्को बुढी माउ पो लडिरहेछ। होइन, यसलाई राम्रैसँग तिज लाग्यो कि क्या हो? ल माया लाग्छ। ए बुढी माउ, बुढी माउ, होइन के दिउँसै बाटामा लडेर के हो यस्तो यो?
म कहाँ छु?
ए तिमी वैकुण्ठमा, माया लाग्छ। होइन हौ बुढी माउ, तिज आयो भन्दैमा दिउँसै खाएर बाटामा जता पायो त्यतै लड्ने
माया लाग्छ तपाईँको पनि। बोको पनि कुरै नबुझिकन रक्सी खाएर लडेको भन्नुहुन्छ। कहाँ रक्सी खाएर लड्नु नि? त्यो फ्याचुलीकोबाट दुईवटा साडी लिएर आएर धोएर सुकाएको थिएँ, कसले टप्काइदिएछ कसले, त्यसको कति हो दाम भनेर सोधेको त 60,000 अरे। त्यतिकै रिङ्गटा चलेर लडेछु।
हो? अनि साडीको रङ चाहिँ कस्तो थियो? कस्तो?
साडीको रङ त कस्तो थियो, एकैछिन यहाँ फोन गरेर सोध्नुपर्छ।
12, 15, 14। अरे उफ, फेरि कसले फोन गर्यो बेला न कुबेला। हेलो,
सुन्न, बिहान त तेरोबाट मैले दुईटा साडी ल्याएको थिएँ नि, कुन कुन रङको थियो भन्न।
हन के भन्छ हौ यो? बिहान चाहिँ मैले साडी दिन्न दिन्न भन्दा पनि दुनियाँभर ढाँचा देखाउनको लागि लिएर गइस्, अनि अहिले चाहिँ साडीको रङ कस्तो हो भन्दै फोन गर्छस् त। अनि ती छ त अनि साडी हेर्न अनि त्यहीँनिर रङ,
म त साडी त्यस्तो कति किनिराख्छु, 20-25वटा साडी छ घरमा। अब तैँले दिएको साडी पनि लगेर उहीँ मिसाएछु, अब कुन रङको लगेको थिएँ पत्तै लाउन सकिनँ, एकपल्ट रङ भन्दैन।
एउटा गुलाबी एउटा रातो। अनि पूर्ण कुमारी सुन त, त्यहाँ मेरो साडीको एउटा मात्रै बत्तु पनि खुस्केको रहेछ भने नि म तेरो पिना निकाल्छु। अनि ए सुन त, त्यहाँ तेरो शरीरको कालो सर्ला मेरो साडीमा।
माया लाग्छ। अनि के भने त बुढीमा?
एउटा गुलाबी रङको छ अरे, एउटा रातो छ अरे। त गोरी छेस, राम्री छेस, त्यो साडी लायो भने त साह्रै राम्रो सुहाउँछ पनि भन्यो।
ए त्यसो भए तिमी चिन्ता नगर, त्यो साडी मैले देखेको छु, त्यो साडी चोर्ने दोबाटे हो। अब त्यसलाई गएर बङ्की बङ ठोकेपछि कसो साडी ननिस्केर। लु
अब त भयो त हौ, अनि कति साह्रो बिहानदेखि बेलुकासम्म खेदेको छ खेदेको छ। हेत्तेरिका हो, त्यही पनि आफ्नै खर्च गरेर खाएको हो र त्यो बोके साउले खाएको। यसले सम्हाल्छु भनेर नि त, नत्र म यत्रो विधि खाँदा पनि खाँदिनँ नि।
अनि चाहिने कुरा खानु नि त, के मैले भनेको सम्हाल्छु भने मान्छे सम्हाल्छ, आफै सम्हाल्नु सकेको थिएन।
होइन, मैले पनि खाएँ नि त। अनि अलिक
अनि किन खानु त? अर्काले खुवायो भन्दैमा जे खुवाए पनि खाने।
अबदेखि खाँदिनौ नि त, भइगयो त, अबदेखि खाँदिनौ नि त।
अनि चाहिने कुरा खानु नि त। यसो होइन आमा, सुँगुरको मासु लिएर यसो कमाएर ल्याएर ल है बुढी ल है आमा भनेर फ्याट्ट ल्याउला कि भनेर यसरी हल्लिँदै पो आउँछ हौ।
मैले पैसा हुनु परेन। लु अब त्यतापट्टि ध्यान नदिउ, माफी दिइहाल्यो होला तिमीहरूले होइन? यसो गरेपछि लु 50,000 चाहिँ कसरी कमाउनेतिर चाहिँ प्र्याक्टिस गरौँ न।
अब दिनु पर्यो नि, आफ्नै हो। त्यही भनेर त यो नयाँ साडी तिमीले ल्याइदिएको लगाउनु।
लु लु त है त, अब सुरु गरौँ ल।
ल
हे जब चल्छ तिम्रो रूपको हावा सरर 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 सरर, तब
रूपको हावा
तर
हुन्छ मेरो मनको झन्डा फरर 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 फरर।
के को फरर? यो साडी चाहिँ फुकालौँ न खरक्क।
किन खोल्नु पर्यो?
यो होइन तिम्रो साडी?
त्यही त, किन खोल्नु पर्यो?
यही हो, यही हो, यो र यो, यो दुईटा दुइटै हो।
यो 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 अनि
के भन्छ यो बोके साउ? यो मेरो साडी बुढाले सुपर मार्केटबाट किनेर ल्याएर कम्तीको महँगो हो।
लु बाटी हुनु पर्दैन, यो दुईटा मेरो साडी उहाँ सुकाइरहेको ठाउँबाट हराएको छ।
कहाँबाट आयो? कहाँबाट आयो? काली कल्चुडी अर्काको आरिस गरेर मेरो साडीलाई उसको साडी भनिदिरहेछ।
भुँडी सुँगुर अर्कालाई काली कल्चुडी नभन, अर्काको साडी तेरो पैसा चोरेर ल्याएर लगाइरहेछ।
कसलाई चोर कि काली ठुटा?
लु चोरेको होइन भने तिम्रो आफ्नै
तेरो पैसा
तेरो बोयफ्रेन्ड तेरो बोयफ्रेन्ड डाका लुटेर अर्काले लगाइरहेको साडी तान्ने।
बुढालाई सोध न त। त्यस्तो कुरो होइन, यदि चोरेको होइन भने तिम्रो बुढालाई सोध त हो कि होइन भनेर। ए दोबाटे त हो कि होइन लु भन यहाँ।
ओ बुढा
सोध
यति बेला चाहिँ तैँले सम्हाल न,
म सम्हाल्छु।
के सम्हाल्छौ हौ तिमीले? चोरेर ल्याएको उसले दोबाटेले सुकाएको ठाउँबाट यिनीहरूले लाएर यहाँ फुरुक फुरुक नाच्दैछन्।
दोबाटोलाई यहाँ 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 बुढा यहाँ के हो यो साडी कहाँबाट ल्याएको?
यसले सम्हाल्छ हौ।
त्यही त, कहाँबाट ल्याएको भन्नु परेन।
सुपर मार्केटबाट।
ए ल्यायो सुपर मार्केटबाट, बारीको मार्केटबाट चोरेर चाहिँ ल्याएको भन न।
हात्तेरिका कस्तो कुरो नबुझेको, सुकिरहेको मार्केटबाट ल्याएको क्या।
कहाँको सुकेको?
सुकिरहेको थियो त्यही मार्केटबाट सरक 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 उचालेर।
थाहा भइगयो नि चोरेर ल्याएको भनेर।
यहाँ आऊ तिमी।
बुझिस्?
खास कुरा के हो लु बुझाउ यहाँ।
चोरेर पनि साडी लगाइदिनु हो।
खास कुरा के हो?
लु लु लु
सुपर मार्केटबाट सासु आमा र बुढीलाई साडी ल्याइदे भनेको त अर्काको साडी उठाएर ल्यायो।
होइन
त्यस्तै गर्ने भए
खास कुरो के भने नि, दोबाटे एकदम धेरै चिन्तित थियो क्या, के गरौँ भनेर झन्डै पासो लाग्न आँटेको थियो।
कहाँ लडेर हो को नि, चस्माको टाउकी पनि भाँचिएछ।
यिनीहरूकै टेन्सनले हो। खास कुरो के भने नि, अब यो तिज मनाउने नाममा धेरै धेरै राम्रा राम्रा साडी किन्ने नाउँमा औकातै बेगरको मान्छेलाई जबरजस्ती किनेर ले भनेपछि कसरी ल्याउनु मैले? तिमीहरूले म माथि जबरजस्ती किनेर ले होइन भने जेल हाल्छु मरिदिन्छु भनेको कारणले सबै यो बाध्यताले हो। माइन्ड नगर ल।